बत्ती पनि पर मारेको, बत्ती नै त्यहाँ मारेको।
ल खै यहाँ चाहिँ दिदीले आँपको अचार बनाउनु हुँदैछ। यस्तो गरेर मोल्नुपर्छ है हजुरहरूले, हेर्नुहोस् है। के के लाउनु भयो दिदी?
तोरीको छोप होइन,
अँ अँ भन्नु भन्नु।
अनि मेथी भुटेर पिसेर खुर्सानी नुन लाउने, अब यो बेसार र तेल खारेको लाउने।
अँ अनि
यति पछि अचार स्पेसल।
आम्मामामा तेल खारेर है। ए अहिले त तातो हुन्छ होला, हात पोल्छ होला।
सेली सपोला खान्छ यत्रो रासमा के।
आम्मामा अहिले नै खाउँ खाउँ भइहाल्यो। लु धेर पो भयो कि क्या हो तेल?
हुन्छ यतिको त। हिजो काटेर भिजाएर नुन लाएर आज पानी फ्याँकेर सुकाएको के।
अँ
त्यसपछि यसो गरेपछि पानी आउँदैन के, नुनले हिजै पनि गयो नि त।
अँ
आज बिहान पनि फ्याँकेँ एक आधी बाल्टी, ठ्याप्पै घटिराखेको त कान्छा। बिहान म हेर्दाखेरि त पुरै के नुनले खाएर ठ्याप्प घटेको थियो।
ए पानी फाल्नु भयो होला नि
अनि बिहान पानी तारेर अनि सुकाएको। तपाईँले कसले उठाइदिनु भएको?
भाउजूले होला।
ए रहन्छ।
म यहाँ आइराख्दा उठाइसक्नु भएको थियो,
भन्नु त भनेको भाउजूलाई पनि तपाईँ बोल्नुहुन्छ भनेर।
आउँदै थिएँ उठाइदिनु भएको थियो। ओहो आँपको अचार त यसरी बनाउनु पर्ने रहेछ त।
यसरी नै हो।
अब यो कति महिनापछि खानु?
यो लाग्छ, यो त गलिनुपर्छ, मनग्गै लाग्छ। बरु मुलाको छिटै हुन्छ, यो टाइम लाग्छ।
अँ नुन पनि छ यहाँ?
नुन हजुर, नुन खोर्सानी मेथी भुटेर पिसेर, तोरीको छोप पिसेर भुटेर मोल्नुपर्छ।
अँ
यो मेथीले चाहिँ छिटो गलाउँछ, नरम के मेथीले पार्छ, गलाउँछ नि मेथीले चाहिँ।
आम्मामामा अँ
त्यही कारण मेथी चाहिँ लाइन्छ।
ए मेथीले चाहिँ गलाउँछ?
हजुर, गलाउँछ एकदम मेथीले। यसरी पिसेर नहाले पनि हतार छ भने तेलमा मात्रै खराएर त्यो तेलमा परेर तारेर लाउँदा पनि त्यसले पनि गलाउँछ।
ए
अझै राम्रो पिसेर भ्याउँदा चाहिँ।
अहिले तपाईँले चाहिँ कसो पिस्नुभयो कि कसो गर्नुभयो?
हजुर, उ लोहोरोमा सिलौटोमा।
ए सिलौटामा
हजुर, तोरी चाहिँ उमा नाङ्लोमा गोडो पारेको तोरी चाहिँ
गोरेर पार्नुभयो। त्यसो भए छोप पनि चाहियो।
छोप चाहियो यसमा। फेरि तिलकोले त बिग्रिन्छ नि, तोरीकोमा तिलले चाहिँ तत्काली खाने मात्रै हो, त्यसले चाहिँ कुहाउँछ।
ए तिलको लाउनु हुँदैन? ए अलिक धेरै भएपछि चाहिँ अनि तिलले कुहाउँछ?
कुहाउँछ तिलले, तिल लगाएपछि चाहिँ त्यतिखेर तत्काली खानु मात्रै हो क्या, खाइहाल्नु मात्रै हो तिलले चाहिँ।
तुरुन्तै खानु। ए
त्यस्तो हो।
अब यति अमिलो हुन्छ होइन?
अमिलोलाई अमिलो पारेर अझै अमिलो।
अमिलो त छँदैछ।
यो बोक्रो तितो हुन्छ नि, त्यो पनि तितो हुनु छोड्छ भोलि पर्सि यो लगाएपछि।
ए अब यो जति महिनापछि खाए पनि भयो।
हुन्छ यो कम कमै लगाएको खोर्सानी। अस्ति मुलाको लाए सिद्धियो।
अँ मुलाको अचार खाइसक्नुभयो?
अब बन्दाकोपी पनि खाइसक्नु आँटेको छ, एक दुई डब्बा कति छ। त्यो चाहिँ पाहाडको माइलाले पठाइदिनु भएको थियो अस्ति गाडीमा सुरु अस्ति हिजो अस्ति हामी जाँदाखेरि लिएको त मोमोमै खाइसकेको
ए ओ बन्दाकोपी,
बन्दाकोपी। हजुर, अनि हिजो अस्ति पनि पठाइदिएको छ, त्यहाँ माथि पनि दिएको थिएँ। बन्दाकोपी पनि लाउँदा मिल्छ नि त्यो बन्दाकोपीको
त्यो त बन्दाकोपी त छिटै बिग्रिन्छ होला हो र?
बिग्रिँदैन कान्छ। अनि फुलकोपीको हुन्छ त।
ए त्योभन्दा तर यही मिठो होला, अलिक अमिलो हुन्छ है।
यही मिठो हुन्छ। हजुर, त्यो पनि मिठै हुन्छ। बन्दाकोपी पनि छ त मेरोमा माथि। भोलि चाख्नु झारिदिन्छु।
ए
अमिलो पो छ त, अमिलो छ।
ए अमिलै हुन्छ त्यो पनि?
रक्सी खानेहरूले जसरी मुलाको हुन्छ नि, मुला पनि त गुलियो हुन्छ नि त, लास्टमा त त्यो पनि अमिलो हुन्छ नि त, त्यस्तै हुन्छ है अचार।
अँ खानु त मिठो हो है।
मेहनत लाग्छ। तर योपालि चाहिँ धेरै तेल नहालेको के, यत्तिकै मोलेर राख्नु गङ्गाले जस्तो।
धेरै नै भयो नि तेल त।
होइन, यतिको त ठिकै लाग्छ, यतिको त ठिकै हो।
आम्मामामा एक पोका सबै हाल्नुभयो?
हजुर, एक पोका चाहिँ छ,
एक पोका तेल लगाएको ड्याममै है यहाँ।
एक पोका तेल लगाएको।
लु ठिक छ, खारेर लाउनु पर्यो।
भोलिपर्सि खानुपर्छ।
खारेर लाउनु पर्यो। कुदाएर ल्याउनु भयो अरे, यसो गर्नुलाई परेछ।
मैले
तेल
बिग्रिन्छ त कुहिन्छ नि, आज लाएन भन्दा भोलि त सबै भमरा उड्ने भमराले बिग्रिहाल्छ नि आँप त।
ए तुरुन्तै हो।
अघि नै यस्तो लाग्छ कि यस्तो लाग्छ नि भमरा कुद्ने लागिहाल्छ कि ती उमै ननिकाल्नु पर्थ्यो होइन, कि यसो नुनमै भिजाएको बाल्टिनमै छोडिदिनु पर्थ्यो, नभए त यस्तोमा त भइहाल्छ।
ए